हज यात्राका लागि साउदी अरबमा गएका मध्ये कम्तीमा 1300 भन्दा बढीको मृत्यु भएको साउदी अरेबियाले जनाएको छ। मर्नेहरूमध्ये 3/4 भन्दा बढीसँग आधिकारिक अनुमति नभएको बताइएको छ। पर्याप्त आश्रय बिना प्रत्यक्ष सूर्यको किरणमा हिँडेका कारण मृत्यु हुन पुगेको आधिकारिक साउदी समाचार एजेन्सी एसपीएले जनाएको छ, जसमा धेरैजसो अनाधिकृत तीर्थयात्रीहरू रहेको बताइएको छ। मर्नेहरूमध्ये केही वृद्ध वा दीर्घकालीन बिरामी रहेको एसपीएले जनाएको छ। साउदी अरेबियाले हजलाई सुरक्षित बनाउनका लागि थप काम नगरेकोमा आलोचना गरिएको छ। विशेष गरी दर्ता नगरिएका तीर्थयात्रीहरूका लागि वातावरण अनुकूल टेन्ट र आधिकारिक हज यातायात जस्ता सुविधाहरूमा पहुँच पुग्न नसकेको भन्दै साउदी अरेबियाको आलोचना गरिएको हो। हाल मक्काको तापक्रम 51.8 डिग्री सेल्सियससम्म पुगेको साउदी अरेबियाको राष्ट्रिय मौसम विज्ञान केन्द्रले जनाएको छ। यस वर्षको तीर्थयात्रा गर्मीको लहरको समयमा भएकोले पनि सयौं तीर्थयात्रीको मृत्यु भएको जनाइएको छ। साउदी अरबका स्वास्थ्य मन्त्री फहद अल जलाजिलले बढ्दो तापक्रमबाट तीर्थयात्रीहरूलाई कसरी सुरक्षित गर्न सकिन्छ भन्ने बारेमा सचेतना जगाउने प्रयास गरिएको बताएका छन्। करिब आधा मिलियन तीर्थयात्रीहरूको उपचार गरिएको भए तापनि 1,40,000 भन्दा बढीसँग अनुमति पत्र नरहेका तीर्थयात्री रहेको बताइएको छ। विश्वभरका देशहरूले आफ्ना नागरिकहरूको मृत्यु हुनेको संख्यामा अद्यावधिक दिइरहेका छन्, तर साउदी अरेबियाले पनि मृत्युको बारेमा कुनै सार्वजनिक रूपमा टिप्पणी गरेको छैन। एएफपी समाचार एजेन्सीले एक अरब कूटनीतिज्ञलाई उद्धृत गर्दै 658 जना इजिप्टका नागरिकको मृत्यु भएको बताएको छ। इन्डोनेसियाले आफ्ना 200 भन्दा बढी नागरिकको मृत्यु भएको जनाएको छ भने भारतले 98 जनाको मृत्यु भएको पुष्टि गरेको छ। Pakistan, Malaysia, Jordan, Iran, Senegal, Sudan र इराकको स्वायत्त कुर्दिस्तान क्षेत्रले पनि आफ्ना नागरिकको मृत्यु भएको पुष्टि गरेका छन्। यसैबीच हज यात्राका लागि साउदी अरबमा गएका हजारौं नागरिकको मृत्यु भएपछि इजिप्ट सरकारले गैर कानुनी ट्राभल एजेन्सी बन्द गरेको छ। पर्याप्त तयारी बिना हज यात्री पठाउँदा अकालमा मृत्यु भएको भन्दै इजिप्ट सरकारले 16वटा ट्राभल एजेन्सीमाथि प्रतिबन्ध लगाएको हो। हज मुस्लिमहरूद्वारा पवित्र सहर मक्कामा गरिने वार्षिक तीर्थयात्रा हो। आर्थिक र शारीरिक रूपमा सक्षम सबै मुस्लिमहरूले आफ्नो जीवनकालमा कम्तीमा एकपटक तीर्थयात्रा पूरा गर्नुपर्छ भन्ने मान्यता रहँदै आएको छ। यस वर्ष करिब 18 लाख मानिस सहभागी भएको साउदी अरेबियाले जनाएको छ। अर्जुन नेपाल, काठमाडौँ।